Welcome to है क्लास 10 म्याथमेटिक्सको हामी एक्जाम्पल 1 देखि नै हेरौँ। In a survey of 300 people of a community हैन, it was found that 150 like crickets and 150 like football, but 25 neither of them. Based on this, answer the following question. Represent the above information in Venn diagram. भनेपछि के हो भन्दाखेरि क्वेसन बुझौँ फर्स्टमा है। अनि एउटा सर्वे गरेर 30 जना मान्छे चाहिँ एउटा कम्युनिटीमा छ अरे भनेपछिको टोटल नम्बर अफ पिपुल कति भयो, एनयु भनेको 300 भयो। अनि पछि हेरौँ, it was found that 175 cricket like cricket हैन, भनेको 175 जनाले चाहिँ क्रिकेट मन पराउँछ भनेपछिको हामीले एनसी के भयो 175 हो। अनि त्यहाँपछि हेरौँ, एन्ड 150 लाइक फुटबल भनेपछि एनएफ चाहिँ के मान्नु पर्यो 150 भयो भने, बट 25 निदर अफ देम हैन, भनेपछि 25 जना चाहिँ नाइदर कुनै पनि मन पराउँदैन, न त क्रिकेट मन पराउँदो रहेछ न त फुटबल मन पराउँदो रहेछ, don't like हैन, दुइटै मन पराउँदैन रहेछ भन्ने बुझ्नु पर्यो यो नाइदर अफ देम भन्ने। Based on this, answer the following question. Represent the above information in Venn diagram. भनेपछि सरसर्ती अब के गर्नु पर्यो, भेन डायग्राम राख्नु पर्यो। एनयु छ हैन, अनि एनसी छ, अनि 100 एनएफ भइगयो हो, अनि 25 चाहिँ कम्प्लिमेन्ट भयो, जस्तै एनसियुएफ कम्प्लिमेन्ट 25 भयो हैन। भेन डायग्राम कसरी गर्ने त, अब यसमा चाहिँ अब बोथ दिएको छैन हैन। अब भेन डायग्राम गर्ने रहेछ अब सधैँ बोथ चाहिन्छ, यहाँ फर्स्ट बोथ भर्ने हो, एक्स गर्ने हो, सर्कल बनायो, सर्कल बनाइसकेपछिको अब फर्स्टमा त हामीलाई त बोथ भर्ने फर्स्ट सधैँ है, सजिलोको लागि एक्स गर्ने। अनि त्यहाँपछि यो सी भनेको त पुरै भाग हो नि हैन, तर एक यति भाग त एक्सले पनि लिएको छ नि त हैन। भनेपछि अब यो पुरै भागमा यति गएको छ भनेपछि यो टोटल भनेको कति हो, सी हो। सीको भनेको कति हो, 175। 175मा यति भाग त यसले लिएको छ बोथ रे, भनेपछि माइनस एक्स गर्ने भनेर भेन डायग्राम पनि बुझ्न सकिन्छ है। अनि यो पुरै एफ भनेको कति हो, 150 हो, तर यति भाग त यसबाट गएको छ भनेपछि त एफ अन्ली चाहिँ कति भयो भन्दाखेरि 150 माइनस एक्स भयो हो। त्यही कारण भेन डायग्राम भएको है, मुनि भेन डायग्राम बनाउने, साइडमा बनाउनु पर्दैन। अनि अर्को क्वेसन पढौँ, find the number of people who like both the games हैन। नम्बर अफ पिपुल, अब यो हामीले यो निकाल्नु पर्यो, एक्स निकाल्नु पर्यो भनेको छैन, बोथ भने त्यही हो हैन। अनि यो नाइदर अफ देम भने 25 छ यहाँ बाहिर हैन। अनि हेरौँ अब फर्मुला के छ भन्दाखेरि प्लस भएर हैन, एनयु इक्वल टु अब जस्तै एन अन्ली सी यति हो नि त हैन, अन्ली भनेपछि सधैँ यो यति भाग भयो 175 माइनस एक्स हैन। यो त अब एफको पनि छुको छ नि त, यति त हो, यति एफले छुको छ भनेपछिको यति त एन अन्ली सी। फर्मुला याद गर्ने र याद पनि हुन्छ, सजिलै छ, घोकिराख्नु पर्दैन। एनयु भनेको यो पुरै हो भनेपछि के के छ, यो एउटा भाग यो हो एन अन्ली सी प्लस, अनि यो हो प्लस हुन्छ, अनि एन अन्लीमा 150 माइनस एक्स भयो यो हो एन अन्ली एफ, अनि त्यहाँपछिको प्लस कम्प्लिमेन्ट हो। अन्लीमा प्लस हुन्छ भने यहाँ अब जस्तै अब अन्ली युज नगऱ्यो भने चाहिँ यहाँ माइनस हुन्छ, तर हामी के गर्छौँ भन्दाखेरि अन्ली युज गरिदिन्छौँ ताकि सजिलो होस् भनेर हो। अब यो त अब सल्भ गर्ने, 300 लेख्यो, 175 माइनस एक्स, एनसिएनएफ भनेको एक्स भयो, एन अन्ली एफ भनेको 150 माइनस एक्स छ, एनसियुएफ कम्प्लिमेन्ट भनेको 25 भयो। अब सल्भ गर्ने, 300 भयो, 175 माइनस एक्स प्लस यो ब्राकेट हटाइदियो, अनि 300 300 भयो यो, अनि लाइक टर्म अब जोड्ने हैन, यो सबै अब जोड्दाखेरिको 350 भयो भने यो एक्स छ, यो एक्स र यो एक्स के भयो काटिने भयो नि त, त्यही भएर बाँकी एउटा मात्रै एक्स भयो, माइनस एक्स हैन हो, माइनस एक्स भयो हो। अनि त्यहाँपछि एक्सको भ्यालु आयो, अर लास्टमा के बुझ्यो, एक्सको भ्यालु भनेको सी हैन, यो आयो।
भनेको बोथ गेम आयो। अनि फाइन्ड the number of, अब सी नम्बर हेरौँ, find the number of people who like exactly one game होइन, एउटा मात्रै गेम मन पराउने चाहिँ कतिजना हो त भन्दाखेरि अब पहिला त अब अन्ली निकाल्नु पऱ्यो। अन्ली भनेको के हो होइन, again the number of people who like cricket only, cricket only भने त यति भएको, किनभने यो भाग त एफले पनि ओभरल्याप गरेछ है। अनि घटायो 175, 175 minus x हो, 175, अनि एक्स भनेको हाम्रो बोथ कति आएछ 50 आएछ, भनेपछि and only C 125 आयो। अनि number of people who like only football, फुटबलको कति छ 150 छ भने माइनस होइन, 150 माइनस एक्स हो, 150 भने के हो, 150 भने 150 भयो, माइनस 50 भने एक्स भनेको यहाँबाट 50 आयो हो, त्यही कारण 100 भयो। अब number of people who like exactly one game भनेको मतलब एउटा मात्र गेम मन पराउने चाहिँ चाहे क्रिकेट होस् चाहे फुटबल मात्रै होइन, क्रिकेट मात्रै मन पराउने कतिजना रहेछ 125 जना होइन। अनि अर्को भनेको 100 जना छ फुटबल मात्रै मन पराउने, भनेपछि दुइटै मात्रै गेम अन्ली मात्रै मन पराउने चाहिँ कति भयो 225 होइन। अब यसलाई यसरी पनि घुमाएर दिन सक्छ, number of people who like only both game भनेर पनि दिन सक्छ है। यसलाई नझुक्किनु।